आज 2076 साल वैशाख 5 गते बिहिबारका दिन हामीले नेपाल खाद्य संस्थान सहायक 4 मा सोधिएको एकदमै महत्त्वपूर्ण प्रश्नोत्तर लिएर आइसकेका छौँ। यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगैमा रहेको बेल नोटिफिकेसनलाई अवश्य अन गर्नुहोला ताकि हाम्रो भिडियोहरू सबैभन्दा पहिला तपाईलाई पुगोस्। प्रश्न नम्बर 1, नेपालको संविधानले राजकीय सत्ता कसमा निहित रहने व्यवस्था गरेको छ? नेपाली जनतामा। प्रश्न नम्बर 2, पीएम केपी ओलीद्वारा चोभारको सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरियो? 2075 साल 10 महिना 3 गते। प्रश्न नम्बर 3, परमाणु सिद्धान्तका पिता भनेर कसलाई चिनिन्छ? जोन डाल्टनलाई। प्रश्न नम्बर 4, प्रतिनिधि सभाले कुन संवैधानिक निकायको कामको अनुगमन र मूल्याङ्कन गर्न निर्देशन दिन सक्दैन? राष्ट्रिय मानव अधिकार आयोगलाई। प्रश्न नम्बर 5, नेपालको संवैधानिक इतिहासमा नेपालको वर्तमान संविधान कतिौँ हो? सातौं हो। प्रश्न नम्बर 6, स्थानीय सञ्चालक ऐन 2074 अनुसार पहाडी जिल्ला दिएको मध्ये कुन हो? साथीहरू, दिएको मध्ये कुनै पनि होइन। प्रश्न नम्बर 7, लिच्छवी कालमा जिल्लालाई के भनिन्थ्यो? विषय। प्रश्न नम्बर 8, राणाकालमा सामान्य प्रशासन र गृह सम्बन्धी काम गर्ने अड्डालाई के भनिन्थ्यो? मुलुकी अड्डा। प्रश्न नम्बर 9, 2074 को प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन कहिले सम्पन्न भएको थियो? मङ्सिर 10 र 21 गते। चेपाङको पुरोहितलाई के भनिन्छ? पाँडे भनिन्छ। प्रश्न नम्बर 11, नेपालमा हालै आर्थिक गणना कतिौँ हो? पहिलो हो। प्रश्न नम्बर 12, 2019 जनवरी 22 देखि 25 सम्म स्विजरल्यान्डको डाभोसमा सम्पन्न बैठक केसँग सम्बन्धित छ? विश्व आर्थिक मञ्चसँग सम्बन्धित छ। प्रश्न नम्बर 13, हालसम्म नेपालमा सम्पन्न सार्क शिखर सम्मेलन कुन कुन रहेको छ? तेस्रो, 11औं र 18औं शिखर सम्मेलन नेपालमा सम्पन्न भएको छ। प्रश्न नम्बर 14, पानी मुनिको ध्वनि नाप्ने यन्त्रलाई के भनिन्छ? हाइड्रोफोन भनिन्छ। प्रश्न नम्बर 15, एफएओ को प्रधान कार्यालय कहाँ रहेको छ? इटलीको रोममा रहेको छ। दर्शकवृन्द, तपाईलाई हाम्रो भिडियो राम्रो लागिरहेको छ भने भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोला तथा नराम्रो लागिरहेको छ भने भिडियोलाई डिसलाइक अवश्य गर्नुहोला। लाइक होस् या डिसलाइक, आफ्नो बहुमूल्य मतको प्रयोग अवश्य गर्नुहोला। दर्शकवृन्द, वर्तमान संविधानमा सङ्घ र प्रदेश बीच अधिकारका विषय कुन अनुसूचीमा रहेको छ? अनुसूची 7 मा रहेको छ। प्रश्न नम्बर 17, संविधान अनुसार दिएका मध्ये कुन पदको नियुक्तिको लागि संसदीय सुनवाईको आवश्यकता पर्दैन? सभामुख पदको लागि। प्रश्न नम्बर 18, नेपालको संविधानको पहिलो संशोधन कहिले भएको थियो? 2072 साल 11 महिना 16 गते भएको थियो। प्रश्न नम्बर 19, मदन पुरस्कार प्राप्त गर्ने तेस्रो महिला को हुन्? राधा पौडेल हुन्। प्रश्न नम्बर 20, 2074 को जगदम्बा श्री पुरस्कार कसले पाएकी हुन्? दुर्गा बरालले पाएकी हुन्। प्रश्न नम्बर 21, फिफाले विश्वकप फुटबल खेल्ने राष्ट्र कति पुर्याउने निर्णय गरेको छ? 32बाट 48 पुर्याउने निर्णय गरेको छ। प्रश्न नम्बर 22, प्रत्येक क्रियामा जहिले पनि बराबर तर विपरीत प्रतिक्रिया हुन्छ, यो न्युटनको कुन नियम हो? तेस्रो नियम हो। प्रश्न नम्बर 23, युएनओले कहिलेसम्ममा विश्वबाट भोकमरी हटाउने लक्ष्य लिएको छ? सन् 2050 सम्ममा। प्रश्न नम्बर 24 र आजको अन्तिम प्रश्न, नेपालमा पछिल्लो पटक लगानी सम्मेलन कहिले सम्पन्न भएको हो? 2075 साल चैत्र 15 र 16 गते सम्पन्न भएको हो। दर्शकवृन्द, तपाईँलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथै भिडियो राम्रो लागेमा भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोला तथा सेयर गर्नुहोला। दर्शकवृन्द, हस् त आजलाई यति नै, धन्यवाद।